अलिकति कराईमा तिउनको झोल रहेछ। निक्लै पानी खायो भने भोक मर्दैन, नुनिलो पानी खायो भने भोक मर्छ कि भनेर कराई पखालेर गएँ कि।
यो तपाईँले के भन्नुभयो काका? तपाईँलाई जन्माउने आमा होइन, आमा पनि छोरी मान्छे नि हुन् क्यारे, यति छिटो बिर्सिनु भयो?
हेर हामी भन्दा तितो सुनिन्छ, तर छोरो भनेको छोरै हो।
अब बिहानभरि यसैलाई मसारेर बसेर हुन्छ त? ऊ यहाँ गाग्री ल्याइदिएको छु, त्यहाँ डोको नाम्लो छ, गएर पानी लिएर आइज।
यसरी बालखा बच्चा लिएर जता पाए त्यतै हिँड्नु हुँदैन नि बिहा बहिनी। दोबाटो धारा पाटी पौवामा हिँड्दाखेरि बच्चालाई केही लाग्न सक्छ।
यो कोख्रोले मेरो दिमागसँग भ्याउँछ? यो कोख्रो भन्दा त म 4 गुणा बाटो छु,
आमामामा, 4 गुणा मात्रै?
त्योभन्दा बढी गुणै बाटो छु कि यसो घटाएर भनिदिएको नि।
तेरो आँखाले देख्न नि पर्यो नि।
ला, मासु त सबै पोखिएछ।
तँलाई पनि कति खानु परेको दुध आउँदैन भनेर थाहा छैन, बरु मलाई नै खा, आनन्दै हुन्छ।
मैले एक चौटा मासु र एक गाँस भात खाएको कोखाबाट ननिकाल्न दुलै, मैले जानी जानी घोप्ट्या हो र। अब झुकेर मेरो हात त्यहीँ ठोक्यो त अब म के गरौँ? यो मेरो कहीँ नभएको अगौले खान पर्ने हात किन गएर त्यहीँ गएर ठोकिन परेको हो? साह्रै भोक लागेको भएदेखि अलिकति भात छ, नुन खुर्सानी पिन्यौ त, नुन खुर्सानी खान्छस् त। चुपो लाएर बस्न दुलै, त यसरी रुन थालिस् भने त रामले आएर थाहा पाउँछ, मलाई बस्न खान दिँदैन रामले।
तपाईँ ढुक्क हुनु आमा, म केही पनि भन्दिनँ।
त रिसाउँछस् भनेर मैले नभनेको हो, यो छौरी जस्तो अलक्षिणा त कोही पनि छैन। यो जन्मेदेखि घरमा अशान्तिको अशान्ति भएको छ, त्यही भएर मैले यसको अनुहारै नहेरेको।
भाउजू, ए भाउजू, भाउजू।
ऊ रामेको दाजुभाइ आए जस्तो छ, यो आँसु सासु पुछेर चुप्पो लाएर थपक्क बस्छ। फेरि आमाले गर्दाखेरि मासु नै घोप्ट्यो, मैले केही खान पाइनँ भन्लेस् नि फेरि। रामले त मेरो ज्यान लिन्छ नि दुलै, ज्यान लिन्छ।
तपाईँ ढुक्क हुनु आमा, म केही पनि भन्दिनँ।
ल म सुत्न गएँ, त पनि सुत है।
ल दिया, आइया मैले तेल मसला, बाह्र मसला, गरम मसला भए भरको चाहिने सबै मसला लिएर आएँ। अब एक महिना जतिले तिमीलाई ढुक्कै हुने भयो। अनि तिमीले खाना खायौ त?
अँ खाइसकेँ। अनि तपाईँले खानुभयो त राम?
हेत्तेरिका, म त कमाउन गएको मान्छे, काम गर्न गएको मान्छे, जसरी पनि खाइहाल्छु नि। दिया किन रोयो कि? के भयो तिमीलाई? सन्चै त छ नि?
सबै ठिक छ राम, मलाई केही पनि भएको छैन।
के तिमीले खानेकुरा खाएको छैनौ?
होइन राम, मैले खाइसकेँ।
अनि खाना पनि खाइसक्यौ, तिमीलाई सबै ठिक पनि छ भने रोएको चाहिँ किन? तिमीलाई कसले के भन्यो?
मलाई कसैले नि केही पनि भनेको छैन राम। यत्तिकै साह्रै पेट दुख्यो अनि मात्र रोक्यो।
तिमीले गोरुको भारी बोक्ने, गोठतिर धन्दा गर्न जाने, त्यस्तो केही त गरेको छैनौ नि? त्यसो भए तिमीलाई कसले के भन्यो त्यो त मलाई त भन।
मैले भनिसकेँ त राम, मलाई कसैले केही पनि भनेको छैन भनेर।
तिमीलाई पक्कै पनि कसैले कसैले केही न केही त भनेकै छ। मलाई खुर्क भनिहाल, फेरि मैले पत्ता लगाउनु पर्यो भने राम्रो हुँदैन दिया, साँचो कुरो भनिहाल।
तपाईँलाई सबै कुरा म भन्छु दाइ। सबै कुरा लुकाएर मात्र समस्याको समाधान हुँदैन दिदी। आफूलाई के के भएको हो त्यो सबै आफ्नो बुझ्ने मान्छेलाई भन्नुपर्छ। तपाईँलाई दाइले 4-5 चोटि सोधिसक्नुभयो तिमीलाई के भयो भनेर, तर अझै पनि तपाईँले साँचो कुरा बताउनु भएन।
भएको चाहिँ के हो?
तपाईँले तलबाट कुखुरा पठाइसकेपछि त्यही कुखुरा काटेर मासु पकाएका थियौँ। तपाईँले र राधेपोले उतै खाएर आउने भनेपछि थोरै मात्र मासु पकाएका थियौँ। अनि त्यही बेलामा दिया दिदीले खाना मात्र लागेको कचौराको मासु आमाको हातले ठोकिएर घोप्टियो। अनि दिया दिदी भोकै हुनुभयो। आमाले र मैले खाइ पनि सकेका थियौँ। अन्तिममा दिदी खान आउनुभयो। एक्कासी फेरि आमालाई हरियो खुर्सानी चाहियो भन्दै आमा झ्यालतिर जान लाग्नुभयो।
अर्काले भात खाने बेलामा भाग नै घोप्दिने गरी अनि त्यो यत्रो त गोलबाट जस्तो आँखा चाहिँ कहाँ बोकेर हिँडेको रे? मान्छेमा अलिकति दया धर्म भन्ने पनि हुन्छ नि।
आमाले जानी जानी गर्नुभएको होइन राम, झुकिएर ठोकिएको थियो।
झुकिएर ठोके पनि जानी जानी ठोके पनि तिमी भोकै त भयो नि दिया। अरू के पनि होइन दिया, यो तिमीलाई जानी जानी भोकै राख्ने षड्यन्त्र गरेको।
कस्तो पाप बोल्नु भएको राम, त्यही पनि आफ्नै जन्म दिने आमामाथि।
तिमीले चाहिँ मसँग किन कुरा लुकाएको दिया? मैले अघि नै के भयो भनेर सोद्धाखेरि कहिले के पनि भएको छैन अरे, कहिले पेट दुख्यो अरे। तिमी यति झुट बोल्ने मसँग?
दिदीलाई पेट पनि दुखिरहेको होला दाइ, किनकि आज अगाडि नानी बोकेर पछाडि डोकोमा गाग्री बोकेर पानी लिन जानुभएको रहेछ।
दिया, यो मैले के सुन्नु परेको? तिमीलाई यसरी नै भारी बोक्नको लागि म अर्का घरमा नोकर गर्न गएको थिएँ। त्यस्तो अप्ठ्यारो बाटोमा तिमी के अरे फ्याट्ट लडेको भए, मेरो फुल जति छोरीलाई केही भइदिएको भए अहिले के हुन्थ्यो?
माफ गर्नु राम, अब यस्तो गल्ती हुने छैन।
अनि अहिले चाहिँ मलाई झुट बोली बोली तिमी भोकै सुत्न खोजेको थियौ। सुत्केरी मान्छे भोकै सुत्दाखेरि तिम्रो ज्यानबाट दुध आउँछ भन त?
जब तिम्रो शरीरबाट दुध नै आएन भने मेरी छोरीले के खान्छ? यो भोगै हुन्न।
तरकारी नै घोप्टिसकेपछि अनि यस्तो भात कसरी खानु त?
तर तपाईँले चिन्ता लिनु पर्दैन दिदी, अब तपाईँले भात खानुहुन्छ। अभागीले खाने बेलामा आधी र बेरी आउँछ भन्छन्, भन्नै पर्दा सबै थोक भएर पनि तपाईँ साह्रै अभागी हुनुहुन्छ। आज मलाई खाना खाने बेलामा केही हुन्छ कि जस्तो लागिरहेको थियो, त्यही भएर मैले तपाईँलाई छिटछिटो खाना आउनु भनेको। तपाईँले फेरि रामदाई नआइकन खान्न भन्नुभयो। आखिर मैले जे सोचेको त्यही भयो।
तिमीलाई पहिलादेखि नै त्यस्तो लागेको रहेछ। त्यही बेला दिदीको भाग घोप्टेर दिदी भोकै भई अनि त्यो भोलिले बाँकी राखेको मासु अहिले पकाएर खानिदिनु पर्दैन?
मैले दिया दिदीको लागि भनेर मेरो भागको मासु पहिले नै कचौरामा छुट्याएर राखिसकेको थिएँ। अरूलाई नसोधिकन दिँदाखेरि फेरि नराम्रो सोच्छन् भनेर नदिएको मात्र हो दाइ। मैले तरकारी यही खाटमुनि राखेको छु। ल दिदी, अब आनन्दले टन्न मासु भात खानुहोस्।
नानी हातमा छ अनि कसरी खानु त नि?
छोरी मलाई देऊ न, म समातिहाल्छु नि।
हुँदैन राम, राति राति बाहिरबाट आउनुभएको छ, अहिले केही लागिहाल्यो भने जानु पहिला गएर आगो छोएर आउनु अनि मात्र दिन्छु।
दाइले आगो छुनु पनि पर्दैन र नानीलाई यताउति राख्नु पनि पर्दैन। तपाईँलाई थाहा छ त दिदी, तपाईँकी देउरानी बाठी छे। मेरी दिदीलाई म खानिदिइहाल्छु नि।
दाइ
भन त।
काममा जान ढिलो भइसकेपछि आउनु। उसै त गइरा गरे काममा ढिलो आयो भने कालो मुख लाएर बस्छ।
ए आमा, अब त उमेर ढल्केछ क्यारे, ज्यान पनि साह्रै थाक्ने भएछ। एकछिन निहुरेर यति पिँढी बढालौँ भने यति पनि बढाल्नु सक्दिनँ।
अनि किन बिहान बिहानै पिटी बढाउनु परेको त नि? अहिले एकछिनमा कान्छीले बढालिहाल्थ्यो नि।
बिचरा त्यो कान्छीले नि कति गरोस्, बरा घर धन्दा नि उसैले गरे हुन्छ, गोठको धन्दा पनि उसैले गरे हुन्छ, कति गर्नु बाबु। सिता पनि 2 दिनमा आउँछु भनेर घुम्न गएकी, अहिलेसम्म आएन, उतैबाट मामाहरूतिर गयो कि।
बसेर बिस्तारै बिस्तारै पिटी बढाउनु त भाउजूले पनि सकिहाल्नुहुन्थ्यो नि।
हेर न हेर यसले बोलेको, अब 15 दिन पनि नपुग्या सुत्केरीले काम गर्नुहुन्छ त भने के बोले है बाबु तैँले? पहिला पहिला पो हाम्रो पालामा भुँडीमा पोड्का कसेर नि काम गर्थ्यौँ बाबु। अहिलेका मान्छेहरूको खानपान पनि त्यस्तै छ, एउटा बच्चा जन्माउनु पाएनन्, खत्रक्क पर्छन्।
दिया, म काममा जान आएको। आज घाम लाग्यो जस्तो छ, दिउँसो चर्को घाममा मजाले नानीलाई तेल लगाइदियो है। आइहाल्छु।
राम, आज कामबाट कतिखेर आउँछस् बाबु? हिजो जस्तो ढिला नगर है, अलि चाँडै आइज। ए दुलै, मैले तँलाई त्यत्रो भन्दा भन्दै रामलाई कुरा लाउन भ्याइस छैन?
मैले रामलाई त्यस्तो केही पनि भनेकी छैन आमा।
मैले त्यस्तो केही पनि बोलेकी छैन आमा भनेर भन्छ। त्यसो भनेदेखि त्यो राम मसँग किन नबोलिकन गयो त? राक्षस नि काहीँ नभगी। तँलाई जति तैँले जन्माएको सन्तानको माया लाग्छ नि, मलाई पनि मैले जन्माएको सन्तानको त्यति नै माया लाग्छ।
त्यो त लागिहाल्छ नि आमा, मैले कहाँ लाग्दैन भनेको छु र।
हो, त्यसो भने त किन आमा छोराको सम्बन्ध बिग्रिने कुरा लाउँछस् त? जुन घरमा आइमै मान्छे कान फुक्ने हुन्छ नि, त्यो घर लथालिङ्ग हुन्छ, बुझिस्? झन् तँलाई मैले राति नै गएर सम्झाएको, यसलाई केही पनि नभन है, यसको रिस कडा छ भनेर। जबसम्म रामेले उदङ्ग मचाउँदैन नि तबसम्म उसको रिस साम्य हुँदैन।
मैले तपाईँको बारेमा केही पनि नराम्रो कुरा गरेकी छैन आमा, मलाई विश्वास गर्नु।
होइन, तैँले भन्दैन भने भएदेखि त्यो रामेलाई चाहिँ कसले भने त? त्यसले कसरी थाहा पायो त भन् त?
मैले भनेको आमा। हो आमा, सबै कुरा रामदालाई मैले भनेको हो। तपाईँको इज्जत ढाक्नको लागि दिया दिदीले रामदालाई सबै कुरा झुटो बोलिराख्नु भएको थियो। यतिसम्म कि दिदी भोकभोकै हुँदाखेरि पनि मैले खाइसकेँ भनेर झुट कुरा बोलिरहनु भएको थियो। तर यस्तो अवस्थाको मान्छेलाई भोकभोकै सुताउँदाखेरि हामीलाई पाप पनि त लाग्छ नि आमा।
खुब पाप र धर्म छुट्याउने भएको छस् त, धेरै जानी नपल्टिनी।
म जान्ने पल्टेको होइन आमा, मैले मेरो आँखाले जे देखेँ त्यही भनिदिएको मात्र हो।
पख तिमीहरूले जसरी मेरो छोराको अगाडि मलाई नराम्रो देखाएछौ नि, तिमीहरूको नि पालो आउँछ।
हे दिदी, दुखी हुनु पर्दैन। जस्तालाई त्यस्तै ढिँडोलाई निस्तै भनेको यही हो। अरूले आफूलाई जस्तो व्यवहार गर्छ नि, हामीले पनि त्यसलाई त्यस्तै व्यवहार गर्नुपर्छ। जाउँ हिँड्नुहोस् डाँडापट्टि, त्यहाँ मजाले घाम लाग्छ, नानीलाई पनि त्यहीँ तेल लगाइदिनुपर्छ।
अब त मलाई उतापट्टि डाँडामा जानै मन लागेन, यही लगाइदिउ हुँदैन?
त्यहाँ भए यसले मुतेको लुगा पनि सुकाउन हुन्छ। जाउँ दिदी जाउँ।
ओहो, भारी त गजब बढेर आएछौ त। घरमा गएर भएभरको भकारी नै उठाएर ल्यायो कि क्या हो?
बल्ल बल्ल दिदी सुतेर भएको छिन्। अब उहाँ पुगिसकेपछि कमसेकम 15-20 दिन पुग्ने गरी खानेकुरा त ल्याइदिनु पऱ्यो नि।
मैले अहिले मात्र होइन, पहिला पनि भनेको थिएँ, तिमी जतिको माइती त जो पाइतै चेलीबेटीले पाउँदैनन् भनेर।
ल अब म लागेँ।
कस्तो लाग्यो भनेको? यी मैले मासु लिएर आएको छु, अब यहाँ पनि म एक्लै छु, अब मासु भात पकाएर टन्न खाएर गए भइहाल्यो नि।
अब म यहाँबाट दिदीलाई छोडेर गएको भने हप्ता 10 दिन हुन लागिसक्यो। म आउने बाटो हेर्दा हेर्दा दिदीको आँखा बितिसक्यो होला। बरु मैले जान्छु, दिदीलाई गएर एकचोटि अनुहार देखाउँछु, आउनु पऱ्यो अहिले भरे आउनु नै भन्गाला।
होइन, यो बोकेर ल्याएको कोसेली हामीलाई बाँड्नुपर्छ भनेर आत्तिएर हिँड्न लागेको हो कि क्या हो? नबाँड्दा पनि हुन्छ हौ।
अब ल्याएको चिज बाँड्नुपर्छ भने चाहिँ होइन, बन्गालाको मन दयालु छ, उसले सामान थपेर पठाइदिने हो कि बोक्न गाह्रो हुन्छ भनेर चाहिँ म हिँडेको।
यिनलाई पनि ठट्टा गर्न चाहिँ जो कोहीले सक्दैन नै।
ल है बन्गाला, म चाहिँ गएँ।
ल ल ल।
यसले दुध खान खोजिराखे जस्तो छ दिदी।
खोजेर के गर्नु?
आफ्नो काटी थोप्पो दुध आउँदैन। कान्छी, तिमी एकछिन यसलाई हेरेर बस है। म गाउँतिर गएर मसिनो लिटो खानिदिने पिठो पाउँछ कि गएर आउँछु है। लिटो खानिदिन पाए एकछिन रुन कम गर्थे कि।
अनि भात खुवाइ नै गरेको छैन, यसलाई लिटो खुवाइदिन मिल्छ त?
मिल्छ, नखान्दिएर के गर्नु त, आफ्नो दुध आउँदैन। म एकैछिनमा आउँछु है, हेर्दै गर है तिमी। ल एकछिन हेर्दै गर ल, म गएर आइहाल्छु।
नरौ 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 ल आऊ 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 नरौ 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 कसले आऊ ल आऊ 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 नरौ नरौ ल आऊ आऊ आऊ। कति रोको होला, दिदी पनि भर्खर जानुभयो, कतिखेर आउने हो। ल ल ल नरौ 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 न।
टुक्का पनि बन्नेछ। कहाँ गएछन् दिदीहरू? दिदी, ए दिदी, दिदी, दिदी,
को बाटे दाइ हो?
हो कता छौ तिमीहरू?
यता घर पछाडि आउनु न, यहीँ छौँ हामी।
ए
नरौ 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 कसले हो? नरौ नरौ नरौ। कति रोको होला, दिदी पनि भर्खरै जानुभयो, कतिखेर आउने हो। लु ल ल ल नरौ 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 नरौ। हेत्तेरिका, मेरो बुद्धि पनि यत्रो रुँदाखेरि दिदीले दुध खानिदिइसकेपछि चुप लाएर बसी, मैले खुवाइदिएको भए हुँदैन थियो त। ल ल ल ल अब बुबु खानु ल। नरौ न नरौ, खाऊ न खाऊ न भनेको, बुबु खाऊ बुबु खाऊ बुबु खाऊ, ल बुबु खाऊ बुबु खाऊ बुबु खाऊ न, कसले बुबु खाऊ बुबु खाऊ बुबु खाऊ बुबु खाऊ न, खाऊ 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 खाऊ। यो त कति नापेकी रहेछ, उसको आमाले खोल्न पाएको छैन, झप्टेर खाना खोज्छे, अनि मैले मुखमै जोत्दाखेरि पनि खाना मान्दिनँ। नखाए नखा, तेरै पेट भोको हुने त हो नि। लु खाऊ खाऊ खाऊ, ल खा न खा, नरौ नरौ ल खाऊ न खाऊ, ल खाऊ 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 खाऊ।
यो त यहाँ पो रहेछ, अनि के गरेको थियो?
दिया दिदीले एकछिन नानी हेर है भनेर गाउँतिर जानुभएको थियो, यो रोएर हैरान पार्न थाली, त्यही भएर दुध खुवाइदिउँ कि भनेर खान्दिनँ लागेकी।
हेर न फेरि, यसलाई पनि लाटी भन्ने हो कि बाटी भन्ने हो? बच्चालाई त उसको आमाको दुध खुवाउनुपर्छ त, अर्को दुध खाँदैन हुन्छ त?
खै मेरो त सानैमा आमा मरेर होला, मलाई त गाईको दुध खुवाएर हुर्काएको रे। मैले गाईको दुध खाएर त हुर्केँ, झन् यसको त जे भए पनि म आमा पछिको आमा हो नि। मेरो दुध समेत खान्न, कस्तो चाहिँ नापेकी छाउरी रहेछ भने।
भान्जी नापेको होइन, त नापेको। खैले भान्जी त। अब आऊ मेरो भान्जी, आऊ आऊ, कसले कसले सानोले कसले हाँस्ने लोको त हुन्छ नि त सानो मान्छे। मामालाई चिन्यो सानो मान्छे।
अनि दाइ घरतिर सबैलाई सन्चै रहेछ?
अब घरमा को हुनु र, म एक्लै हो। म जाँदा पनि सन्चै थिएँ, अब आउँदा पनि सन्चै नै छु।
जितको अनुमान लाउनुहोस्, स्लटहरू खेल्न सक्नुहुन्छ। यहाँ खेलहरू पनि थुप्रै रहेका छन्, तपाईँले यसलाई दोहोऱ्याउन पनि सक्नुहुन्छ। यहाँ बोनसहरू पनि धेरै रहेको छन्। तल कमेन्टमा लिङ्क छ, गइहाल्नुहोस् त।
मेरो पनि सुखको दिन कहिले आएन बाबै। बिहे गरेर केही होला कि भन्ने ठाने लौनी त्यस्तो पर्यो। छोराछोरी हुर्केर सुख पाइएला भनौँ भने छोराछोरी पनि त्यस्तै पर्यो। बुहारी बिहा गरेर ल्याएपछि नाति पाउले सुख पाउला भनेको नातिनी जन्मेर अलक्षिणी लगाइहाल्यो नि अलक्षिणाले।
अस्ति नाति जन्मियो भनेर लड्डु खुवाउँदै हिँड्ने तपाईँ हो, अनि तपाईँको कुरा के सुन्नु अब?
आ धेरै गएको कुरा नगर है, अब मैले जे सुने त्यही भन्नु परेको नि।
अब मलाई के थाहा त त्यो अलक्षिणाले छोरी पाउँछ भनेर।
नाति भयो नि नातिनी भयो नि तपाईँ हजुरआमा भइहाल्नुभयो, अब के चाहियो तपाईँलाई?
के चाहियो होइन, मलाई जसरी भए पनि नाति चाहियो। उस्तै पऱ्यो भने म रामेको अर्को बिहा गर्दिनँ, बेर लाउँदिनँ। फेरि कोही कोही बच्चाहरू नि जन्मिँदा अलक्षिणी भएर जन्मिन्छन् क्या। त्यो छाउरी हाम्रो घरमा पसेदेखि नि बाबै कहिले पनि राम्रो भएको छैन।
भयो भयो नसराप्नु।
नसराप्नु होइन, मैले मिल्ने भएदेखि तलतिर लहर मुन्टार लहर खाल्टो खनेर गाडिदिन्थेँ। मेरो दुलै भनाउँदी क्या बुहारी बनाउँदी। हे भगवान् के भन्नु, रातभरि नसुती नसुतिकन रामेलाई कुरा लाएर अहिले मसँग बोल्दैन मेरो छोरो।
दिया त्यति खालकी मान्छे त छैन नि, तपाईँ चाहिँ के भएको?
कति छे के छे भन्ने कुरो तिमीहरूले फाटाफुट्टा देख्नेलाई थाहा हुँदैन क्या बाबै, बेहोरलाई मात्रै थाहा छ। कम्ता घुसघुसे छे त्यो, लिफ्री लिफ्री आइरहन्छ नि तिम्रो घरमा। तिम्रो पिसाब औषधि हुन्छ भने नदेऊ।
काम नभइकन अहिलेसम्म दिया हाम्रो आँगना टेक्नु त आएको छैन नि, त्यस्तो नभएको कुरा त गर्नु हुँदैन।
हिजो राति नानीलाई दुध पुगेन, अब लिटो बनाएर खुवाउनु पर्यो भनेर मलाई सुनाउँदै थिए, मैले किनिदिन्छु भनेर होला। त्यो जाबी झुत्रीको कुरा नि मैले टेर पुछारै लाइनँ। छिमेकीतिर पिठो खोज्न जान पर्यो भनेर भन्दै थिएँ, आउन पनि सक्छ।
अहिले नै लिटो खानिदिने बेला भएको छैन कि अलि हेरविचार गर्नु। बच्चालाई भोलि केही भइहाल्यो भने तपाईँ के गर्नुहुन्छ भोलि?
आ जेसुकै होस् है, मलाई मतलब छैन। त्यो अलक्षिणा छाउरीको अनुहार अहिलेसम्म मैले देखाएको छैन, हेर्न पनि नपरोस्। मैले भनिदिएको छु नि, केही गरी दिया यहाँ आइहाल्यो भनेदेखि कात्तिकको कुकुर लखटे जस्तो लखटिदिनु। ल म गएँ। हस्। ए पक्कै पनि त्यसको भाइले सुत्केरी खर्च लिएर आला, खान्देला सुत्केरी भाग थाङ्नेको खलो। माग्ने सन्तानको, माग्ने सन्तानको यो माग्ने सन्तानले मेरो भुँडीमा हान्नलाई। हस्, माग्ने सन्तानको यहाँ रोजाइ।
ल सुतिन नि त? ए मेरो भान्जी लुटु पुटु गरेर सुतिन है भान्जी।
दिदी कति अबेर गरेको, अघि कति नानी रोएर।
यो पनि आएछ।
म अहिले आएको त, अघि नै आएको नि। अनि यति सानो मेरो राम्री भान्जीलाई छोडेर छिमेकीतिर लहर हिँड्ने हो त?
दिदी तपाईँ त रित्तै आउनु भएछ, खोइ त लिटो बनाउने पिठो?
गाउँतिर गएको कसैको घरमा पनि पाइएन, कोहीको घरमा छैन भन्छन्, अनि कोहीको घरमा त ल्याएर पनि सकियो भन्छन्।
हेत्तेरिका, लिटो पकाउने पिठो त मैले लिएर आएको छु त नि, किन गाउँभरि खोज्दै हिँड्नु पर्यो? जाउँ।
हिँड्छौँ। के भयो तँलाई?
मैले अहिले भर्खरै ल्याएर बिसाएको बोरा कहाँ पुगेछ?
कसैले भित्र लगेर राख्यो कि?
यहाँभित्र कसैले ल्याएको छैन, अघिदेखि म घरमै छु। अब यहाँ कोही पनि आएका छैनन् अरू मान्छे। अब हिँडेर जानलाई बोराको खुट्टा छैन होला।
मैले भएभरको तेल मसला घिउ खातर खुत्रुक सबै त्यही झोक्रामा ल्याएर ल्याएको थिएँ, कहाँ चाहिँ पुग्यो होला त त्यो?
कहाँ गयो त? न त्यो घिउको गन्धले कुकुरले पो लिएर गयो कि?
होला होला, अहिले आँगनतिर कुकुर कराएको सुनेको थिएँ मैले, पक्कै पनि कुकुरले घिसारेर लग्यो होला।
कुकुरले लगाएको होस् कि मान्छे लगेको होस्, यो गाउँ जङ्गल जहाँसुकै खोजेर भए पनि पत्ता लाएरै छोड्छु। पत्ता मात्र लागोस् न, खुकुरीमा एक थोपा रगत नलाग्ने गरी दुई टुक्रा पारिन्छु। दिदी पानी समात,
कहाँ जान लाग्यो भने? गए पनि केही खाएर मात्र जा।
मलाई भोक छैन, म अहिले नै गइहाल्छु।
ए बाबु, कुकुरले लग्यो नि धेरै टाढा लान सक्दैन। एकचोटि यो आँगनको डिल मुनतिरतिर हेरे हुन्थ्यो।
कुकुरले लगाए भए त कहाँ आँगनको डिलतिर लग्छ त, पुरै होला नि वनतिर।
एकचोटि आँगनको डिलतिर मुनतिर सबैतिर हेर्नु न, एकैचोटि किन गाउँतिर जानु है बाबु?
दिदी एकचोटि पानी समात त।
कुत्रो हो त दाइ?
हो त रहेछ नि, कुन चाहिँले यहाँ ल्याएर मरेछ।
कुन चाहिँले पुर्याउनु नि, हाम्रो घरको जे सामान हरायो नि कुकुरले लैजाने ठाउँै त्यही हो क्या। मैले त्यही शङ्का लाएर त एकचोटि तलतिर हेर्नु भनेर भनेको। अब आफ्नो सामान भेटेपछि अर्कोलाई किन काट्छु र मार्छु भन्दै हिँड्नु पर्यो भने।
मैले कोही मान्छेलाई काट्छु मार्छु भनेको छैन आमा, मैले त बोरा लाने कुकुरलाई भनेको।
कुकुर भयो नि मान्छे भए पनि उस्तै त हो नि भने।
बोरा पनि सानो रहेछ र एउटा कुकुरले के लान सक्थ्यो र?
अलि भर्खरको दुब्लो दुब्लो पातलो पातलो कुकुर भए त घिसार्न सक्थ्यो, बुढो बुढो मोटो मोटो कुकुर पर्यो होला अनि घिसार्न सकेन।
अब यति भइसकेपछि त हाम्रो दिया दिदीलाई 2-3 महिनाका लागि खुवार पुगिहाल्यो नि।
पुर्याएर खाने होइन, सकेसम्म दिदीले यो 15 दिनमै सक्नुपर्छ, सक्यो भने भाइ छँदैछ नि।
आम्मामामा, यत्रो 15 दिनमै खाइसकेपछि त हाम्रो दिया दिदी मोटा र पेट घ्याम्पो जस्तो रह नि त।
अब घ्याम्मो जत्रो भएदेखि अर्को भान्जा पाउँछ।
छोरी जन्मेपछि यिनीहरूको घरमा भाँड भैलो मचेको हेरौँ भनेको त फेरि मिलेर काम गर्न थालेछन्। यसकी आमाले गाउँभरि भनेको कुरा लगाइदिएर यसलाई उचालेर पठाइदिनु पर्यो।
ए रामे, एकछिन पर्खी पर्खी,
यत्रो भारी बोकेर हिँडेको देखेको छैन, के को पर्खिनु नि?
मेरो पनि अलिकति काम गर्नु थियो, त्यही भएर सल्लाह गरौँ भनेर नि। पक पक।
मेरो नि तल खेतबाट आलु ओसार्नु थियो, तिम्रो दुई भाइले ओसारिदिन्छौ त?
आफैले कसेर ओसार्यो भने पनि एक दिनलाई पुग्दैन, अझ खेतालो खोज्दै हिँडेको छ। तिमीलाई के लाग्छ तिम्रो काम गर्न हामी लुरुक्क लागेर आउँछौँ?
जसो गरे नि पैसा आउनु त हो नि, म पैसा दिइहाल्छु के अरे।
परेको छैन कसैको पैसा, नोकर बस्नु परे पनि बाघको बस्छौँ, कुकुरको होइन।
ल ल, धेरै ठुला कुरा नगर राम। अनि बच्चीलाई कस्तो छ नि?
ठिकै छ, कस्तो हुनु र?
तिमीहरू दाजुभाइ यसरी मिलेर काम गरेर देख्दा मलाई खुसी लाग्यो राम। आमालाई चाहिँ अलिक सम्झौनी गर है राम, घरको कुरा घरमै गरेको राम्रो, छिमेकीहरूलाई सुनाएको राम्रो हुँदैन।
आमाले के नै कुरा गरेर हिँडेको छिन् छिमेकमा?
अरू कुरा गरेको भए मलाई खासै चासो हुँदैन थियो। तेरी स्वास्नीले छोरी पाएको भनेर गाउँभरि सराप्दै हिँडेकी छिन्। छोरी भएर जन्मिनुमा बिचरा त्यो बालखाको के दोष तँ आफै भन् त।
भयो भयो, आफ्नो मानो खाएर अरूको कुरा काट्न छोडिदेऊ।
तँलाई त अरूले जे भने नि के फरक पर्छ, तेरी छोरी होइन कि अरे। त्यो छोरीलाई कसैले सानो कुरा गर्दा पनि कति चित्त दुख्छ भन्ने कुरा रामेलाई थाहा छ।
आमाको गाउँमा कुरा गर्दै हिँड्ने बानी नै छ काकी, यसले खासै वास्ता नगर्दा नि हुन्छ।
सानोतिनो कुरा भने भए खासै म वास्ता गर्दिनँ, फेरि दियालाई भने भए पनि म वास्तै गर्ने थिइनँ। त्यो छोरी जन्मेदेखि घरमा अलक्षिणा लाग्यो अरे, कसैलाई राम्रो भएन अरे। यो कुरा गाउँलेलाई सुनाएर तेरी आमाले के पाउँछिन् तँ आफै भन् त।
ल ल, जानकारीको लागि धन्यवाद, जाम्दा हिँड्नु।
हुन त तिमीले मेरो कुरा विश्वास गर्दैनौ, मैले यो कुरा बेलैमा भन्दैछु। यो कुराले भोलि घरमा डढेलो नलागोस्। आफ्नो गलाको तिलारी फुकाली फुकाली अस्पताल लगेर ज्यान बचाइदिए, बरु त्यो तिलारी नदिएको भए मरेको बच्चा पाउँदै आनन्द हुन्थ्यो भन्थिन्। अरूभन्दा पनि मरे भए यही तिलारी बेचेर किरा गरिदिन्थिन् देखिन्। यस्तो कुराले मेरो साह्रै मुटु दुख्यो, त्यही भएर तिमीहरूलाई भनेकी। मेरो यो कुराले तिमीहरू घर घर झगडा गर भन्न खोजेको चाहिँ होइन नि। कहिलेको गाली कहिलेको बोली भन्छन्। यस्तो कुरा गर्दै हिँड्दाखेरि त्यो छाउलाई भोलि केही भइहाल्यो भने के हुन्छ त आफै सोच त।
यसको कुरा सुन्नुहुन्न दाइ, यसको बाँधो तपाईँलाई थाहा छ नि, यो त घटघटाइ हो।
तर आमाले तिलहरी दिएको कुरा आमाले नभनिकन यसलाई कसरी थाहा भयो राधे? हाम्रो आमा नभनिकन यसलाई थाहा हुँदै हुँदैन। हाम्रो आमाको मुख पनि गतिलो छैन।
अब तिनको मुखलाई छेक्न सकिँदैन दाइ, आफ्नै आमा हुन्, तिनको बानी हामीलाई पहिलेदेखि नै थाहा छ। यो कुरामा धेरै तनाव नलिऊ।
मेरी छोरीलाई कसरी नराम्रो भन्छ भने त्यो जोसुकै होस्, म कसैलाई पनि चिन्दिनँ।
ल ल ल ल, मेरो भान्जीलाई जाडो भयो, मामालाई यहाँ नानामा राखिदिन्छु हस्। ल ल ल ल ल ल, जाडो भयो सानो मान्छेलाई।
कति चिन्ता भएको यसलाई भान्जीको, एकैछिन नाङ्गै राखिदिने बित्तिकै चिसो पसिहाल्छ त भने।
अनि पसेर बिरामी भइहाल्यो भने कसले उपचार गर्छ मेरो भान्जीको?
ए ए ल हेर न हेर, मामा भान्जीको माया फेरि।
मामाले भनेको नाङ्गो हुँदैन नि त मेरो पुन्टु।
यो अलक्षिणा छाउरीलाई मेरो ओछिना लगाएर कसले राखेको हो? म सुत्ने ओछिनको तन्नामा मुती चाहिएले, अब यस्तो अलक्षिणाले मुत्या ओछिनमा म सुत्नु? मैले पहिलेदेखि नै भनेको यो घरको जहाँ पाए त्यहीँ लगेर यसलाई नराख भनेर। म यसको अनुहार हेर्न चाहन्न भन्दा भन्दै ओछिना लगाएर राख्ने यसलाई।
बालकै छे, यसलाई के सही के गलत भनेर केही पनि थाहा छैन आमा। बरु यो त म आफै धोइदिन्छु। बच्चालाई माफ गरिदिनु आमा।
के को माफ? के को माफ? यो अलक्षिणालाई माफ गरिदिनु मैले? यसलाई मैले माफ गर्दैमा मेरो यसलाई लगेर ओछिनमा राख्ने चाहिँ को हो?
मैले लगेर राखेको हो आमा। हो आमा, नानीको लुगा खस्दाखेरि मैले नै तपाईँको ओछ्यानमा राखेर खोजेकी थिएँ। यसले त्यहाँ मुतिसकेछ, मलाई थाहा नै भएन।
यो अलक्षिणाले मुत्या ओछिनमा को सुत्छ? को सुत्छ?
सबै लुगा धोएर बरु सुनपानी नै छर्किदिउँला आमा।
सुनपानले त छर्किम्ला, सुनपानले छर्किँदैमा शुद्ध हुन्छ भने के छ?
यी भान्जी तपाईँको पनि नातिन हुन् आमा। बच्चाले टेकेको ठाउँमा पवित्र हुन्छ। त्यहाँ बस्ने बित्तिकै सुन पानी छर्किँदा पनि शुद्ध नहुने मेरी भान्जी कसरी अशुद्ध भइन्?
अशुद्ध मात्रै होइन, यो हाम्रो घरको घाँडो हो, मेरो खुसी लुट्ने अलक्षिणा हो यो। यति तिमीहरूलाई यो छाउरी बोकेर चोटा कोटा भान्सा गर्न मन छ भने घर बनाएर भिन्दै बस, बस्नु परेको छैन यो घरमा। यो घर मेरो हो, कसैको दाइजोमा ल्याएको होइन।
तपाईँले जे घरमा दाइजो लिएर आउनुभएको हो, जे भए पनि म दिदीको माइती हुँ, मेरो अगाडि दाइजोको कुरा नगर्नुहोस्।
तिमीहरूलाई हाम्रो घरको कुरा सुनेर बस भनेर कसले भने? अलिकति इज्जत थियो भनेदेखि आफ्नो दिदीको बच्चा जन्मिसकेपछि यो घर किन बस्या? गएको भए भइहाल्थ्यो नि।
हामी एउटै कोखबाट जन्मेको दिदीभाइ हौँ, अनि दिदीको जिन्दगीभर सेवा गर्न पाउनु मेरो अधिकार हो। यदि तपाईँलाई मन पर्दैन भने मेरो दिदी र भिनाजुको भागमा कति अंश आउँछ त्यो आज नै भाग लगाइदिनुहोस्। भोलि नै मेरो दिदी र भिनाजु बिना बस्छन्।
यो घरको मान्छे भिन्दो बस्नलाई औँसा लगाइदिनलाई तिमी कहाँको राजा हो? तिमी यो घरको भत्ता हो, भत्ता। भत्तुवा भएपछि भत्तुवाको ठाउँमा बस। अबदेखि यो छाउरीलाई मेरो कोठा लगेको मात्रै देखेँ भने जिउँदै गाडिदिन्छु।
मलाई छोड मार्छ हजुरले म मारिदिन्छु।